नमस्ते, स्वागत छ तपाईलाई ह्याप्पीलाल टेक्नोलोजी च्यानलमा। आज म कुरो गर्न गइरहेको छु एउटा नायब सुब्बा बन्नका लागि कति स्टडी गर्नुपर्ने हुन्छ, कति घण्टा पढ्नुपर्ने हुन्छ, यसको सिलेबसहरू के के रहेको छ, तपाईलाई कसरी तयारी गर्नुपर्ने हुन्छ नायब सुब्बाको लागि, त्यस सन्दर्भमा म कुरो गर्न आज म तपाईलाई एउटा मेरो साथीलाई म निम्त्याएको छु। उहाँ सरले चाहिँ नायब सुब्बामा नाम निकालिसक्नु भएको छ र अहिले 2 वर्षदेखि काम गरिरहनु भएको छ। उहाँको नाम रहेको छ इरफान शेख। सर, मेरो च्यानलमा तपाईलाई स्वागत छ।
सबभन्दा पहिला मेरो नमस्कार। यहाँ ह्याप्पी सर, हजुरले आफ्नो ह्याप्पी च्यानलमा मलाई चाहिँ बोल्ने मौका दिनुभएको छ र मलाई निम्त्याएर यहाँले चाहिँ आफ्नो समय, आफ्नो अमूल्य समय मलाई दिएर मलाई चाहिँ एउटा हुन्छ नि, एउटा उजागर गर्नलाई यहाँले जुन यो च्यानलमा मलाई बोलाउनु भयो, त्यसको लागि म यहाँको धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म के भन्न चाहन्छु, नायब सुब्बा भनेको कुनै खासै कठिन चाहिँ होइन। गर्न त जे पनि गर्न सकिन्छ, असम्भव चाहिँ केही छैन। र म नायब सुब्बा सरह पदमा सहायक प्रशासन पाँचौँ तहमा चाहिँ कार्यरत छु। म स्थानीय तह अस्ति अस्ति स्थानीय तहको जुन भ्याकेन्सी खुलेको थियो, म त्यसैमा चाहिँ अप्लाई गरेर चाहिँ अहिले लोकसेवातिरैबाट म चाहिँ अहिले स्थानीय तहमा छु। र मलाई आशा छ अगाडि पनि यसो छिर्नलाई मलाई कुनै यसो कठिन चाहिँ देखिँदैन जस्तो लाग्छ मलाई।
सर, जति बेला हजुर जस्तै लोकसेवाको तयारी गर्दै हुनुहुन्थ्यो, त्यति बेला हजुरको कस्तो लाइफस्टाइल थियो, तपाईँ कति कति स्टडी गर्नुभयो तपाईँले, त्यो दर्शकहरूलाई एकचोटि तपाईँ सुनाइदिनु होला।
लोकसेवा भनेको अब धेरै पढेर पनि भएन, सिलेबस अनुसार कुराहरू पढ्नुपर्छ। सिलेबसमा के कति विषयवस्तुहरू दिएको छ, सिलेबसमा अब जस्तै अब दिएको कुराहरूले मात्र पढ्नुपर्ने हुन्छ, अन्यथा विश्वभरि धेरै कुराहरू छ, अन्य कुराहरू पनि पढ्न सकिन्छ। विद्यार्थीको समय जाने भनेको सिलेबस बाहेकको कुरामा बढी ध्यान दिनु, सिलेबसलाई मात्र फोकस नगर्नु, साथी सङ्गतिको नराम्रो सङ्गतमा परेर अब हुन्छ नि पढ्ने समयमा अर्को मोबाइल चलाउनु, वाइफाई कनेक्ट गरेर अब साथीसँग च्याटै गर्नु, टिकटक जस्ता कुराहरूमा चाहिँ ध्यान दिनु, यस्तो कार्यहरू गर्दा पढाइ चाहिँ बिग्रिएको देखिन्छ क्या। किनभने बढी चाहिँ पढाइतिर ध्यान कम भएर त्यो जुन हुन्छ नि एउटा कन्सेप्ट हुन्छ नि, जस्तै अब मलाई यति घन्टा पढ्नु छ, 4 घन्टा पढ्नु छ भने त्यो 4 घन्टा नभएर 3 घन्टा नै हुन्छ। अनि त्यो 3 घन्टामा पुरै कभरिङ गर्न सकिँदैन च्याप्टरहरू। त्यो कारणले चाहिँ समयअनुसार चाहिँ तयारी चाहिँ गर्न नसकिने देखिन्छ क्या।
सर, जुन लोकसेवाको जुन सिलेबस छ त्यसमा कति चरणमा इक्जाम हुन्छ, जस्तै फर्स्ट, सेकेन्ड, थर्ड, त्यसपछि इन्टरभ्यू, त्यस रिलेटेड हजुर केही भनिदिनु कि फर्स्ट चरणमा कस्तो किसिमको इक्जाम हुन्छ, त्यसपछि सेकेन्ड चरणमा कस्तो किसिमको, त्यसपछि इन्टरभ्यूमा तपाईँको कस्तो कस्तो किसिमको क्वेसनहरू सोधेको थियो, त्यही तिनवटालाई अलिक डिस्क्राइब गरेर हजुर एकचोटि भनिदिनु ल।
यो लोकसेवामा खरिदार, नासु, शाखा अधिकृत, उपसचिव, सहसचिवसम्मको यात्रा धेरै लामो यात्रा छ। म भर्खरै चाहिँ यसमा प्रवेश गरेको छु। म यसमा हुन्छ नि नौलो उदाएको सूर्य जस्तै छु। मेरो कुनै खासै ठुलो अनुभव चाहिँ छैन, तर ताजा नयाँ भएकोले हजुरले सोद्धाखेरि म चाहिँ बताउन चाहन्छु। यसमा खरिदारको लागि चाहिँ सबभन्दा पहिला आइक्यूहरू हुन्छ, आइक्यू प्लस जिकेहरू हुन्छ। जम्मा 50वटा अब्जेक्टिभ क्वेसनहरू सोधिन्छ फर्स्ट पेपरको लागि। र त्यो चाहिँ पूर्ण रूपमा राम्ररी चाहिँ तयारी गरेर त्यसमा चाहिँ कमसेकम 35 एभभ त्यसमा चाहिँ सही सही चाहिँ चिनो लगाउँदा चाहिँ आगामी दिनहरूमा जुन दोस्रो पत्रको इक्जाम दिइन्छ त्यसमा चाहिँ यसले चाहिँ मद्दत गर्ने देखिन्छ।
सही सही एन्सर देखिन्छ।
अर्को कुरा अब यसमा चाहिँ अब टिको लगाउने बेलामा चाहिँ चिनो लगाउने बेलामा केरकार चाहिँ गर्नु भएन, राम्ररी चिनो लगाउनु पर्यो। अनि यसमा चाहिँ अब जस्तै अब नाम लेख्ने बेलामा नाम चाहिँ राम्ररी लेख्नु पर्यो, रोल नम्बरहरू राम्ररी लेख्नु पर्यो, सिग्नेचरहरू राम्रो लेख्नु पर्यो। अब क्वेसनमा जुन ग्रुपहरू दिएको हुन्छ, कतिपय विद्यार्थीले राम्रै चिनो लगाउँछन्, तर क्वेसनमा चाहिँ के गर्ने गर्छन्, त्यसमा चाहिँ चिनो लगाउँदाखेरि अब क्वेसन चाहिँ कुन समूहको हो, समूह ग्रुप ए को हो कि बी को हो कि सी को हो, त्यो चाहिँ आफूले जुन चिनो लाउने जुन दिएको हुन्छ नि प्याम्पलेट, त्यसमा चाहिँ उहाँहरू चाहिँ छोडिदिनुहुन्छ क्या। त्यसमा चाहिँ नलगाउँदाखेरि त्यो विद्यार्थी चाहिँ फेल हुने गरेको देखिन्छ।
हो, त्यही
मेरो पनि फर्स्ट पेपरमा म खरिदारमा दिँदाखेरि चाहिँ त्यस्तै भएको थियो सायद, त्यही कारणले चाहिँ म फर्स्ट पेपरमा चाहिँ नाम निकाल्न सकेको थिइनँ फर्स्टचोटि, तर पछि पछि चाहिँ मेरो बिस्तारै नाम चाहिँ आयो।
त्यो जुन सेकेन्ड पेपर हुन्छ लिखित, त्यसमा चाहिँ विद्यार्थीहरूले कस्तो किसिमको लेख्दा चाहिँ उनीहरूको नाम आउन सक्छ होला?
हुन्छ नि सेकेन्ड पेपर त्यसमा?
रिटेन लिखितको लागि त हाम्रो धेरै विज्ञ सरहरू हुनुहुन्छ। मलाई चाहिँ म चाहिँ भर्खरै चाहिँ यो सेवामा प्रवेश गरेको छु। मलाई खासै चाहिँ केही अनुभव चाहिँ भएन, तर पनि यो लोकसेवा भनेको तपाईँको पढाइले चाहिँ एकदम निरन्तरता दिनुपर्ने कुरा हो कि एउटा लक्ष्य निर्धारण गरेर, जस्तै सगरमाथा चढ्नु छ भने चढ्नु छ क्या, अक्सिजन सिद्धिएर पनि म यो चढेरै आफ्नो चाहिँ छाप छोड्छु भन्ने चाहिँ मानसिकता हुनुपर्छ, अनि मात्र चढिन्छ।
हजुरको आफ्नो हिसाबले जस्तै हजुरको चढ्नु छ सर।
कतिपय विद्यार्थीको रट्ने बानी हुन्छ क्या, रट्ने बानी हुन्छ र कतिपयको बुझेर लेख्न सक्ने बानी हुन्छ। कतिपयले नक्कल गरेको पनि देखिन्छ, अरू विद्यार्थीले कसरी पढिरहेको त्यो नक्कल गरेर पनि पढेको देखिन्छ। हो, तपाईँ सिलेबस अनुसारको जुन सेकेन्ड पेपरको द्वितीय पत्रको जुन कोर्स छ त्यसलाई समय अनुसार कसरी तपाईँको कन्सेप्टमा आउँछ, तपाईँ कसरी त्यो पुरै पूर्ण रूपमा त्यसमा सक्षम भइहाल्नुहुन्छ, त्यतातिर कुरा जान्छ। भनेपछि तपाईँ लिखितको लागि जस्तै अब संविधान भयो, नेपालको संविधान अन्तर्गतको तपाईँको मुख्य मुख्य कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ, जुन हाम्रो सरहरूले, विज्ञ सरहरूले चाहिँ बताउनु नै हुन्छ। क्लास गर्दाखेरि उहाँहरू चाहिँ बताउनुहुन्छ। उहाँहरूले अब जस्तै अब लोकसेवामा अब यो नेपालको संविधान अन्तर्गत तपाईँ सबै कुराहरू चाहिँ पढेर भएन। नेपालको संविधानमा तपाईँको मौलिक हकहरू भयो, राष्ट्रपतिको केही कुराहरू, संवैधानिक निकाय, यस्ता कुराहरू, स्थानीय प्रदेशहरूको र सूचीहरू, यस्ता कुराहरू चाहिँ मुख्य मुख्य कुराहरू चाहिँ टिपोट गरेर अथवा चिनो नै लाएर यो चाहिँ रट्नुपर्ने देखिन्छ। यो सेम सेम रट्नुपर्ने देखिन्छ। यस्ता कुराहरू धारा कुन धारामा कुन छ, यो फर्स्ट पेपरमा पनि सोध्छ र अन्य रिटेनमा पनि काम लाग्छ यो कुराहरू, र अन्तर्वार्ताको लागि पनि यो काम लाग्छ।
जस्तै फर्स्ट सेकेन्ड पेपर यदि पास हुनुहुन्छ भने त्यस अन्तर्वार्ताको लागि बोलाइन्छ। अनि अन्तर्वार्तामा कस्तो किसिमको क्वेसन सोधिन्छ? जस्तै हजुरलाई सोधेको क्वेसनहरू एक दुईवटा यदि याद छ भने भन्नु।
अन्तर्वार्ता खासै त्यति सोधिँदैन। अन्तर्वार्ता धेरै सजिलो हुन्छ। विद्यार्थीहरूलाई के लाग्छ कि अब म चाहिँ फर्स्ट पेपर पास भइसकेँ, अर्को जस्तै अब म फर्स्ट पेपर पास गरिसकेँ, त्यसपछि हुन्छ नि अब लिखित पनि म पास गरिसकेँ, म अन्तर्वार्तासम्म छनौट भइसकेको छु, अब अन्तर्वार्ता चाहिँ कसरी पास गर्ने? अन्तर्वार्तामा ठुलो ठुलो ठुला बडाहरू आउँछन्, उपसचिवहरू आउनुहुन्छ, सहसचिवहरू आउनुहुन्छ, उहाँहरूले के कस्ता प्रश्नहरू सोध्नुहुन्छ होला, मैले पढेको कुराहरूबाट सोध्नुहुन्छ कि हुन्न भन्ने डरले कतिपय विद्यार्थीहरू हतोत्साहित भएर त्यहाँ खुट्टा चलाउने, आँखा चलाउने, आँखा झिम्क्याइदिने, हात खुट्टा कुरकुराउने जस्ता कुराहरू कामहरू गर्नुहुन्छ। त्यो कारणले पनि विद्यार्थी के हुन्छ, अब करेजा हुन्छ नि, यो छाती पनि धकधक कतिपय डराएर यस्तो हुन्छ क्या, त्यो कारणले चाहिँ नाम ननिस्केको देखिन्छ कि अन्तर्वार्तामा चाहिँ छनौट गरिँदैन।
धक धक।
तर अन्तर्वार्ता चाहिँ सामान्य हुन्छ। अन्तर्वार्तामा जाँदाखेरि एकदम सामान्य पोसाक लगाएर जानुपर्छ, सामान्य पोसाक, एकदम बढी भटकदार लगाउनु भएन। त्यो दिनको चाहिँ म्यागजिनहरू, पत्रिकाहरू, त्यो लोकल पत्रिकाहरू चाहिँ पढिहाल्नुपर्छ, न्युज चाहिँ सुन्नु पर्यो र आफूले जति पनि पढेका कुराहरू छन्, जस्तै अब विगतमा हामीले अब फर्स्ट पेपर सेकेन्ड पेपर निकाल्दै आएका छौँ होइन, त्यो कुराहरूले एकचोटि राम्ररी रिभिजन गरिदिनुपर्छ र समसामयिकहरू हेरिदिनुपर्छ। हाम्रो गाउँ समाजमा अथवा कुनै खेलकुद नयाँ केही भइरहेको छ कि कतै कुन मितिदेखि भइरहेछ, के भइरहेछ, त्यो कुराहरू चाहिँ पढिदिनुपर्छ। हजुरले सोध्नुभयो तपाईँसँग अन्तर्वार्तामा सोधिएका के के कुराहरू छन्, राम्रै कुरा भन्नुभयो। म अन्तर्वार्तामा जाँदा म एकदम सामान्य ड्रेसमा गएको थिएँ। त्यहाँ जाँदाखेरि मलाई त डर सुरुमा चाहिँ लाग्यो। अन्तर्वार्ताभित्र जाँदा चाहिँ मलाई चाहिँ कम्प्युटरको सबभन्दा पहिला कम्प्युटर टाइपिङ गराउनु भयो। कम्प्युटर टाइपिङमा चाहिँ म ठ्याक्कै 7 दिनमा चाहिँ कम्प्युटर टाइपिङहरू राम्ररी सिकेको थिएँ। रात दिन चाहिँ यसो रात दिनको सङ्घर्ष पश्चात मलाई कम्प्युटर टाइपिङमा चाहिँ म फास्ट भएको थिएँ। कम्प्युटर टाइपिङ चाहिँ मेरो राम्रै भयो। त्यसपछि सेटिङहरू गर्नुपर्ने थियो। सेटिङ चाहिँ मेरो अलि बिग्रियो, किनभने म चाहिँ अलि हडबडाएको थिएँ त्यस बखत, त्यो कारण चाहिँ बिग्रिएको हुन सक्छन्। र त्यस पश्चात अन्तर्वार्तामा जाँदाखेरि सबभन्दा अन्तमा चाहिँ म नै गएको थिएँ। अनि अन्तमा चाहिँ सरहरूले चाहिँ धेरै टाइम भएकोले मसँग चाहिँ धेरै प्रश्नहरू सोध्नुभयो। मसँग परिचय चाहिँ सोध्नु भएको थियो। परिचय सोद्धाखेरि अब हजुरको तपाईँको परिचय दिनुहोस् भनेर भन्नुभएको थियो। मैले चाहिँ एकदम नम्रतापूर्वक सानोमा एकदम छोटो गरी चाहिँ आफ्नो चाहिँ परिचय दिएको थिएँ। अनि परिचय दिएपछि नै उहाँले चाहिँ मेरो नामको अगाडि चाहिँ अयुब किन लेख्नु भएको छ भनेर सोध्नु भएको थियो।
इरफान अयुब मेरो नाम हो। अनि त्यो तपाईँको नामको पछाडि अयुब किन लाग्छ, मेरो बुवाको नाम अयुब हो र मैले चाहिँ आफ्नो बुवाको नाम चाहिँ दाजेर यसो बुवाको पनि नाम होस् भनेर, मलाई पनि कसैले चिनोस् बुवाको नामले अथवा मेरो नामले उहाँलाई चिनोस् भनेर एउटा हुन्छ नि माया, बुवासँग मेरो बढी नै ऊ भएकोले मैले चाहिँ उहाँलाई चाहिँ यसो भने सर। अनि त्यसपछि मलाई सूचनाको हक भनेको के हो, सूचनाको हक संविधानको कति धारामा छ, अनि त्यो कुरा चाहिँ मैले बताएको थिएँ। धारा 27 मा सूचनाको हक भनेर चाहिँ व्यवस्था गरेको छ नेपालको संविधानमा। अनि त्यो कुरा चाहिँ मैले चाहिँ सरलाई एकदम नम्रतापूर्वक बताएको थिएँ। त्यसपछि सरले अरू अरू ठाउँमा, त्यही बिचमा एकजना अर्को सहसचिव सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई यो नागरिक वडापत्र भनेको के हो सोध्नु भएको थियो। नागरिक वडापत्रको भन्दा मलाई याद आयो कि नागरिक वडापत्र ठ्याक्कै म अन्तर्वार्ताको गेट बाहिर बसेको थिएँ, अनि नागरिक वडापत्रको जुन वडापत्र थियो ठ्याक्कै मेरो यो साइडमा, राइट साइडमा त्यो बोर्डै लगाएको देखियो मलाई। अनि त्यही मैले पढेको थिएँ। अनि त्यो मलाई उहाँ यहाँ कन्सेप्टमा थियो। अनि सरलाई त्यही नागरिक वडापत्र भनेको के हो भन्ने कुराहरू चाहिँ मैले बताएको थियो। त्यसपछि सरले सोध्नु भएको थियो, तपाईँ चाहिँ के पढाइ कतिसम्म गर्नुभएको छ भनेर सोध्नु भएको, कुन विषयमा गर्नुभएको छ भनेर भन्नुभएको थियो सर। अनि मैले चाहिँ के भनेँ भन्दाखेरि म चाहिँ बिए आर्टबाट चाहिँ गरेको छु, समाजशास्त्र लिएर पढेको छु। अनि समाजशास्त्रीबाट मलाई चाहिँ प्रश्न सोध्नु, what is sociology भनेर सोध्नु भएको थियो। अब यत्रो सजिलो प्रश्न सोद्धाखेरि मैले चाहिँ एकदम ढुक्क भएर चाहिँ त्यसको जवाब दिएँ। म ठ्याक्कै 25 मिनटसम्म चाहिँ मैले अन्तर्वार्ता दिएको थिएँ सर।
अनि सर, जुन तपाईँ भन्नुभएको त्यसमा कम्प्युटर पनि केही त्यसमा सोधेको थियो। कम्प्युटरमा चाहिँ के कस्तो सुरुमा टाइपिङ सोध्छ, नेपाली इङ्ग्लिस दुवै, अनि त्यसपछि केही सेटिङ पनि गर्नुपर्ने हुन्छ कि के कम्प्युटरको?
कम्प्युटरमा तपाईँको टाइपिङ चाहिँ गर्नुपर्छ। 50 वर्ड हुन्छ, 50 वर्ड्स हुन्छ, त्यसमा चाहिँ टाइपिङ गर्नुपर्ने हुन्छ नेपालीको।
त्यसमा इङ्ग्लिस टाइपिङ अनि नेपाली पनि हुन्छ, जम्मा 15 मार्कको चाहिँ कम्प्युटरको यसको छ।
इङ्ग्लिस टाइपिङ पनि हुन्छ, नेपाली पनि हुन्छ। अनि त्यो हजुर हजुर। अनि त्यो गरिसकेपछि फेरि चाहिँ सेटिङ चाहिँ गराउँछ, सेटिङको पनि चाहिँ छुट्टै मार्क्सहरू दिनुहुन्छ सरले।
ए
त्यो गरिसकेपछि त्यसपछि चाहिँ अन्तर्वार्ताको लागि मौखिक जुन हुन्छ नि सोधपुछ, त्यो सोधपुछमा लगिन्छ।
ए अहिले चाहिँ हाल नायक सुब्बाको तलब कति रहेको छ हजुर, कति खाइरहनु भएको छ?
म चाहिँ नायब सुब्बा होइन, म चाहिँ स्थानीय तहको नायब सुब्बा सरह सहायक प्रशासन पाँचौँ तहमा काम गरिरहेको छु। अस्ति अस्ति जुन स्थानीय तह खुलेर आएको थियो त्यसैमा सर। अनि अहिले चाहिँ नायब सुब्बा स्तरको सबै कर्मचारीको 28,200 तलब छ।
जुन जति पनि दर्शकहरू हेरिरहनु भएको छ उनीहरूलाई लोकसेवाको बारेमा, जस्तै उनीहरू पनि कसैको इच्छा छ म पनि नायक सुब्बा बन्छु, लोकसेवा तयारी गर्छु, उनीहरूलाई के यस्तो भनिदिनु, उनीहरूलाई केही मोटिभेट गरिदिनु कि कसरी पढ्नुपर्ने हुन्छ र कसरी अगाडि बढ्छ भने उनीहरूको पनि नाम आउन सक्छ भविष्यमा। केही हजुरको आफ्नो मनमा लागेको कुरो दर्शकहरूलाई भनिदिनु होला।
लोकसेवा जति गाह्रो देखिन्छ त्यति गाह्रो चाहिँ छैन र कुनै पनि गाह्रो वस्तुलाई उठाउनलाई बल चाहिन्छ र त्यो बल चाहिँ हामीले आफैमा चाहिँ क्रिएट गर्ने हो, निकाल्ने हो। लोकसेवा त्यस्तै हो, त्यो धेरै हार्ड छ, त्यसमा नाम निस्किँदैन भन्नेको जुन मानसिकता छ त्यो चाहिँ हामीले हटाउनुपर्छ। त्यो जबसम्म हट्दैन तबसम्म हामी नाम निकाल्न सक्दैनौँ। लोकसेवामा धेरै भिड छन्, धेरै कम्पिटिसन छ, धेरैजना आउँछन् यसमा। लोकसेवालाई चाहिँ त्यति हार्ड चाहिँ भन्नु भएन, धेरै कठिनाइ आउँछन् जान्छन्। अब लोकसेवामा चाहिँ मेरो नामै आउँदैन भन्ने चाहिँ छैन, नाम त आउँछ, तर हल्का सङ्घर्ष चाहिँ गर्नुपर्छ कि आफूले आफ्नो जुन बाटो छ, खराब बाटोहरू, आफूले अहिले हिँडिरहेको बाटो बाहेक जुन लोकसेवाको जुन बाटो छ, जुन मार्ग छ, त्यो मार्ग भएर हामीले जानुपर्छ। त्यो मार्ग मात्र हामीले हेर्नुपर्छ। जस्तै बाटोमा जुन टङ्गा चल्छ नि सर, टङ्गालाई चाहिँ घोडाले चलाउँछ कि सर, घोडालाई लगाम लगाइएको हुन्छ। हो, लोकसेवा विद्यार्थीले लगाम लगाएरै हिँड्नुपर्छ। त्यो लगाम लगाउनुको मतलब होइन कि अब त्यो लगाम लगाएर हिँड्नु होइन कि, त्यस्तै सोच बनाएर हिँड्नु पर्यो कि हाम्रो बाटो एउटै हो, हामीले न यता हेर्ने हो न यता हेर्ने हो, कतै हेर्नु छैन। हाम्रो गन्तव्यसम्म पुग्नलाई हामीले चाहिँ हुन्छ नि गन्तव्यसम्म पुग्छु नै भन्ने आँट चाहिँ लिनु पर्यो। रह्यो कुरा अब लोकसेवामा नाम कसरी निकाल्ने, विद्यार्थी धेरै दिदीबहिनी दाजुभाइहरू हाम्रा साथीभाइहरू चाहिँ पढिराख्नु भएको छ। म चाहिँ कुनै ठुलो कर्मचारी पनि होइन, एउटा सामान्य पदमा छु, एउटा एकदम सामान्य पदमा छु म। यहाँहरूको माया छ र आगामी दिनमा यहाँहरूको माया होस्, मलाई चाहिँ सहयोग होस् भन्ने आशा पनि लिएको छु र म पनि चाहिँ तयारीमै छु, लोकसेवाकै तयारी म पनि गरिरहेको छु। म विद्यार्थी नै एउटा, त्यो कारणले अब जस्तै अब लोकसेवामा नाम कसरी निकाल्ने, सबभन्दा पहिला त हामीले के गर्नुपर्छ भन्दाखेरि लोकसेवाको लागि विषयवस्तु छनौट गर्नु पर्यो, त्यसको सिलेबस के छ सिलेबस लिनु पर्यो। त्यसपछि कुन राइटरको बुक हामी पढ्दा राम्रो हुन्छ हो त्यो एउटा राइटरको बुक लिनु पर्यो। त्यसपछि रिफरेन्सको रूपमा अरूहरू राइटरको चाहिँ पुस्तकहरू लिँदै गर्नुपर्छ। मान्नुहोस् यो राइटरको पुस्तकमा केही फरक कुराहरू छ, त्यसमा योभन्दा योमा भएका अर्को पुस्तकमा चाहिँ केही फरक कुराहरू छ कि, जस्तै तपाईँको नेपालको विश्वको इतिहास अन्तर्गत एसिया महादेशको जुन क्षेत्रफलहरू छ, युरोपको, अफ्रिकाको, त्योभन्दा भिन्न अरू अरू राइटरमा भेटिन्छन् हो। त्यो तिनवटा राइटरको दुईवटा राइटरको लिएपछि के हुन्छ, तपाईँको सही प्रश्न उत्तर कुन हो। जस्तै अब टङ्केसी अथवा अन्य सरहरूको सबै सरहरूको हुन्छन्, त्यो सरहरूमध्ये कुन सरको चाहिँ राम्रो। मैले चाहिँ टङ्केसी सरको पुस्तक पढेको थिएँ, त्यो बाहेक मैले कुनै सरको चाहिँ पढेन। रेफरेन्सको रूपमा अरू अरू सरको चाहिँ पुस्तक मैले पढेकै हो, तर खास गरी म चाहिँ टङ्केसी सरको चाहिँ पुस्तकलाई बढी चाहिँ फलो गरेको थिएँ। त्यस म एउटा कुरा के भन्न चाहन्छु, बढी विद्यार्थी चाहिँ जिकेमा चाहिँ टाइम वेस्ट गर्छ क्या। फर्स्ट पेपरको जुन सामान्य ज्ञान हुन्छ त्यसमा नै चाहिँ समय चाहिँ वेस्ट गर्नुहुन्छ कि केयर फाल्नुहुन्छ। सबभन्दा पहिला चाहिँ मैले पढ्दाखेरि सबभन्दा पहिला मलाई चाहिँ मेरो गुरु चाहिँ केशरनाथ अर्याल सर हुनुहुन्छ। म गुरुलाई चाहिँ प्रणाम गर्न चाहन्छु, उहाँ जहाँ पनि हुनुहुन्छ मेरो चाहिँ यो सुन्नुहुन्छ होला। म चाहिँ उहाँलाई हृदयदेखि नै उहाँको चाहिँ आभारी छु। उहाँले चाहिँ मलाई हेटौडामा हुँदाखेरि सबभन्दा पहिला चाहिँ संविधान रटाउनु भएको थियो, नेपालको संविधान। संविधान अन्तर्गतका कुनै पनि यस्तो धारा थिएन जुन उहाँले चाहिँ मलाई रटाउनु भएन। धेरै धाराहरू मलाई धेरै उहाँले प्रेसर गर्नुभयो रट्नलाई, पढ्नलाई, मलाई धेरै गाइड गर्नुभयो उहाँले सरले। अनि मैले संविधान रटिसकेपछि उहाँले चाहिँ मलाई चाहिँ लिखितको लागि द्वितीय पेपरको लागि जस्तै नेपालको भूगोल, धर्म संस्कृतिका कुराहरू, यस्ता कुराहरू चाहिँ लिखित जब मैले पढेँ, रिटेन मात्र पढेँ, जब रिटेन पढेपछि त्यो अन्तर्गत भएका धेरै विषयवस्तुहरू जिकेमा मलाई काम दियो। 30% 40% जति सामान्य ज्ञानमा चाहिँ मलाई काम दियो। सामान्य ज्ञानमा जब सामान्य ज्ञान मैले सुरु गरेँ, त्यसपछि सामान्य ज्ञान सुरु गर्दा त्यसले मलाई रिटेनमा पनि सहयोग गर्यो र यता मैले रिटेन द्वितीय पत्र जुन पढेको थिएँ, द्वितीय पत्रको जुन 35% जति प्रश्नहरूको उत्तर मलाई चाहिँ त्यसमा पाएँ। मैले त्यो बढी चाहिँ पढ्नु परेन, चाहिँ मैले फर्स्ट पेपर चाहिँ राम्ररी कम्प्लिट भयो। त्यस पश्चात ठ्याक्कै 10-15 दिन एक्जामको बाँकी थियो। 15 दिन पहिले चाहिँ कोचिङमा सुशान्त कोचिङ सेन्टर थियो, त्यहीँ चाहिँ म आइक्यू गर्न गएँ। आइक्यू चाहिँ गर्दाखेरि त्यहाँ 5-10 दिन जति मैले चाहिँ आइक्यू क्लासहरू गरेँ। 5-10 दिनमा चाहिँ केही मात्रामा मैले आइक्यूहरू भ्याएँ। त्यसपछि मैले राति राति जागेर यसो अब युट्युबबाट पनि धेरै आइक्यूहरू हुन्छ सरहरूको, जस्तै अब कुबेर सर पढाउनुहुन्छ, त्यस्तै एउटा महिन्द्रा गुरु भनेर चाहिँ साइट छ, त्यो साइटमा पनि चाहिँ मैले पढेको छु। चाहिँ अब त्यो कारणले त्यो सबैले मलाई चाहिँ सहयोग भयो। अनि अब एक्जामको बेलामा के गरेँ मैले, एक्जामको बेलामा जस्तै फर्स्ट पेपर चाहिँ फर्स्ट पेपरको मान्नुहोस् अब 5 दिन 7 दिनपछि मेरो एक्जाम छ, त्यो बेला मैले के गरेँ, इक्जामको बेलामा मैले चाहिँ क्वेसन ब्यालेट जुन हुन्छ नि, हो क्वेसन ब्यालेट चाहिँ प्रिन्ट गरेर ल्याएँ मैले 50-100 वटा जति। अनि 55 सेट 53 सेटहरू आउँछ बजारमा चाहिँ पाइन्छ, धेरै सरहरूको चाहिँ हुन्छ। त्यो क्वेसन जुन हुन्छ त्यो अन्तर्गतका जुन सोल्भ क्वेसनहरू हुन्छ त्यो सेटहरू हो, त्यो क्वेसनमा मैले सेट त्यो चाहिँ एक्जाम पहिला नै पूर्व नै म चाहिँ त्यसलाई चाहिँ सोल्भ गर्न थालेँ कि। त्यो गर्दाखेरि मलाई चाहिँ आफैलाई चाहिँ थाहा भयो, अनुभूति भयो मलाई कि हो अब मेरो नाम आउँछ जस्तो लाग्यो कि मलाई अनुभूति हुन थाल्यो आफैमा कि म यति लगाइरहेको छु भने, म यति चिनो लगाइरहेको छु भने मेरो नाम आउँछ भने चाहिँ मलाई अनुभूति हुन थाल्यो। यस्तै हजुरहरूलाई पनि हुन्छ होला, तपाईँहरूलाई पनि हुन्छ होला। त्यसपछि जब म फर्स्ट पेपरमा नाम निस्कियो, नाम निस्किसकेपछि द्वितीय पत्रको लागि मैले फर्स्ट पेपर पास गरेँ। द्वितीय पत्रको लागि मैले के गरेँ, द्वितीय पत्रको लागि मैले आफै क्वेसन बनाउन थालेँ, प्रश्नपत्र आफै बनाउन थालेँ टाइपिङ गरेर, अनि त्यो चाहिँ निकालेर प्रिन्ट गराएर पेनड्राइभबाट त्यो चाहिँ आफै त्यसको अब शनिबारको शनिबार, हरेक शनिबार 4वटा शनिबार पर्थ्यो र शुक्रबार पनि, शुक्रबार र शनिबार म चाहिँ त्यो पढेका कुरा, रटेको कुरा, प्रश्न बनाएर त्यसको चाहिँ सोल्भ गर्न थालेँ। सोल्भ गरेर मेरो एकजना साथी हुनुहुन्थ्यो श्रीराम तिमिल्सिना भनेर, मेरो एकदम आत्मीय मित्र, मिल्ने मित्र श्रीराम तिमिल्सिना, हेटौँडा बस्दाखेरि सँगै खाने, सँगै बस्ने, घुम्ने साथी हुनुहुन्थ्यो। उहाँलाई मैले आफ्नो कपी चाहिँ दिन्थेँ चेक गर्नलाई। उहाँले चेक गरिसकेपछि उहाँ चाहिँ सरलाई, अजय सर अथवा अर्याल सरलाई देखाउनुहुन्थ्यो, अनि सरहरूले चाहिँ मलाई नम्बर मार्क्स दिनुहुन्थ्यो। अनि त्यसले पनि मलाई केही अनुभूति भयो कि मेरो नाम आउँछ जस्तो छ, म चाहिँ अलि मनभित्रै चाहिँ खुसी जस्तो लाग्थ्यो मलाई। अनि अन्तत चाहिँ मैले त्यसमा पनि फाइट गरेँ, मेरो लिखितमा पनि नाम आयो, त्यसको अन्तर्वार्तामा पनि छनौट भयो र आज म चाहिँ कमसेकम एउटा खाना बस्नलाई चाहिँ मेरो चाहिँ छ के यस्तो मेहनत गरेपछि।
होस् त इरफान सर, आजको सानो मिठो जुन तपाईले सानो इन्टरभ्यू दिनुभयो त्यसमा धेरै लोकसभा लड्ने जुन विद्यार्थीहरू छ धेरैलाई यस मोटिभेसन मिल्नेछ भन्ने आशाको साथमा आजको सानो इन्फर्मेसन यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।